दर्शकवृन्द नमस्कार। नेपालले घरेलु टोली सिंगापुर विरुद्ध उसकै घरमा शानदार ऐतिहासिक जित निकालेको छ। यसले घट्दै गएको नेपाली फुटबलको माहौललाई फेरि तताउन थालेको छ भन्दा फरक नहोला। नेपालले मनिष डाँगीको मिठो पासमा फरवार्ड जेलेस्पी जङ कार्कीको गोलमा नेपालले सिंगापुरलाई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पराजित गरेको छ। सिंगापुरको राष्ट्रिय रंगशालामा भएको खेलमा नेपाल 1-0ले विजयी भएको हो। सिंगापुरको सिनियर पुरुष राष्ट्रिय टोलीमाथि नेपालको यो पहिलो जित हो। नेपालका लागि जेलेस्पीले खेलको 12 मिनेटमा गोल गरेका थिए। मनिष डाँगीले दायाँ विङबाट दिएको लो पासलाई उनले पहिलो टचमै गोलमा परिणत गरेका थिए। जेलेस्पीको राष्ट्रिय टिमबाट यो तेस्रो गोल हो। उनले आजभन्दा 5 महिना अघि भएको खेलमा बलियो टोली अफगानिस्तान विरुद्ध पनि गोल लगाएका थिए। जेलेस्पीले नेपालको लागि खेलेको पछिल्लो 4 मध्ये 3 खेलमा गोल गर्न सफल भएका छन्। विश्वकप छनौट अन्तर्गत गत जुनमा साउदी अरेबियामा भएको यमन विरुद्धको 2-2 को बराबरी खेलमा पनि जेलेस्पीले गोल गरेका थिए। प्रतिस्पर्धात्मक खेलमा नेपालले अन्य अवसर पाए पनि सदुपयोग गर्न सकेन। यता सिंगापुरले खेलको अन्तिम समयमा प्राप्त सुवर्ण अवसरमा कप्तान किरण कुमार चेम्जोङले उत्कृष्ट बचाउ गर्दै नेपालको अग्रता कायम राखेका थिए। प्रशिक्षक म्याट रसको पहिलो आधिकारिक खेलमा नेपालले विजयी सुरुवात गरेको हो। रसले आफ्नो डेब्यू खेलमा युवा मिडफिल्डर सुभाष बम ठकुरीलाई पनि डेब्यूको अवसर दिएका थिए। नेपालले एएफसी एसियन कप छनौट खेल्ने तयारीका क्रममा मैत्रीपूर्ण खेल खेलेको हो। अब नेपालले एसियन कप छनौटको तेस्रो चरणमा मलेसियाको सामना गर्नेछ। यस समूहमा भियतनाम र लाओस पनि छन्। शीर्ष स्थानमा रहेको टोलीले एसियन कप खेल्नेछ। नेपाली टोली सिंगापुरबाट आज सिधै मलेसिया पुग्नेछ। नेपालले मलेसियासँग यही चैत्र 12 गते अर्थात् मार्च 25 तारिखमा खेल्ने तालिका छ। यो खेल नेपालमै हुनुपर्ने थियो, तर एएफसीले रंगशालालाई मान्यता नदिएपछि मलेसियामै हुन लागेको हो। दर्शकवृन्द, नेपालसँग घरेलु भूमिमा हारेको सिंगापुरको समूहमा भने भारत, हङकङ र बंगलादेश रहेका छन्। सिंगापुरले पहिलो खेलमा हङकङको सामना गर्नेछ। पक्कै पनि हिजोको जितले नेपाली खेलकुद क्षेत्रमा फेरि खुसी फर्किएको छ। दर्शकवृन्द, यो जितमा कप्तान किरण कुमार चेम्जोङले पनि थुप्रै सुन्दर सुन्दर बचाउ पनि गरेका थिए। त्यसैले यहाँबाट पनि प्रमाणित हुन्छ कि किरण दक्षिण एसियाकै सबैभन्दा बेस्ट गोलकिपर हुन् भनेर। नेपालका लागि सबैभन्दा धेरै खेल खेल्ने खेलाडी किन अझै राष्ट्रिय टोलीमा छन् भनेर आफूले आफूलाई फेरि प्रमाणित गरेका छन् किरणले। पछिल्लो समय जसरी नेपाली फुटबल हरायो, खत्तम छ, जोसँग खेले पनि हार्छ, बलियो टोली सिंगापुर विरुद्ध 4-5 गोल खान्छ भन्ने जुन भाष्य बनाउन खोजिएको थियो त्यो सबै कुरा गलत साबित गरिदिएको छ। दर्शकवृन्द, नेपालले आजभन्दा 5 महिना अघि मात्रै निकै बलियो टोली अफगानिस्तान विरुद्ध पनि शानदार गोल गरेको थियो। उक्त खेलमा नेपालको लागि जेलेस्पी जङ कार्की र रोहित चन्दले गोल गर्न सफल भएका थिए। यसले बरु के पुष्टि गर्छ भने नेपालले पछिल्लो समय त्यति धेरै खेल खेल्न नपाउँदा नेपाली पुरुष फुटबल सकियो भन्ने जबरजस्ती भाष्य सिर्जना गर्न खोजिँदैछ। यी र यस्तै जितले एन्फामा भने प्रश्न उठ्न थालेको छ। एउटा खेल खेलाउन पनि महिनौ लगाउने एन्फाका पदाधिकारीले अब राजीनामा दिनुपर्छ भन्ने आवाज पनि उठ्न थालेको छ। दर्शकवृन्द, यस्तै खेलको जितपछि जेलेस्पीले टिमको मेहनतले आफूले गोल गर्न सफल भएको भन्दै सबैलाई धन्यवाद दिए। एकदम खुसी लागिरहेको छ, मेरो गोल भन्दा पनि सबै टिमले राम्रो खेले उनले भने। सम्पूर्ण खेलाडी, कोचिङ स्टाफ, यहाँ हेर्न आउनुभएका दर्शक र नेपालमा हेर्ने दर्शकलाई धन्यवाद दिन चाहन्छु, जेलेस्पी जङ कार्कीले भनेका छन्। यस्तै सिंगापुर विरुद्धको जितले मलेसियामा हुने एएफसी एसियन कप छनौट खेल्न पनि मनोबल उच्च हुने उनले बताएका छन्। हामी यही लय कायम राख्दै मलेसिया विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्नेछौँ, जेलेस्पीले भनेका छन्। दर्शकवृन्द, नेपाल र सिंगापुरको खेल तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्दै अब नेपाली टोली कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कमेन्ट बक्समा सुझाव पनि राख्नुहोला। यस्तै नेपाली खेलकुदको अपडेटको लागि हामीलाई सब्सक्राइब गरेर घन्टी बजाउन पनि नभुल्नुहोला। फेरि पनि नेपालले सिंगापुर विरुद्ध ऐतिहासिक जितको लागि हामी सबैको तर्फबाट हार्दिक बधाई तथा शुभकामना।